दर्शकबिन, पहिले चर्चा गरौँ आजका मुख्य मुख्य समाचारहरू। दयाहाङ राईको चलचित्र रिमै बीचमै अड्कियो, आर्थिक लेनदेनले निम्त्यायो विवाद। अमेरिकाको टेक्सासमा बाढीको कहर, 24को मृत्यु, आपतकाल घोषणा। अर्थमन्त्रीले सुन्नै चाहेनन् कालो धन सेतो बनाउने सांसदको प्रस्ताव। एसिसी U16 east जोनको कपको उपाधि नेपालले जित्यो। मेरी बासेकी कलाकार लक्ष्मी श्रेष्ठ अप्सरा आमाको अन्त्येष्टि, रासोपाले बालबालिकाको दुरुपयोग गरेको भन्दै महेश बस्नेतको आपत्ति। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेले नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको दोस्रो संस्करण विराटनगर किङ्सबाटै खेल्ने। हुम्लामा एउटा नागरिकता नम्बर 2 जनाको नाममा, चट्याङ लागेर सुर्खेतमा 1 जनाको मृत्यु, 4 जना घाइते। स्पेन भ्रमण सकेर फर्किए प्रधानमन्त्री केपी ओली, रविको पक्षमा हस्ताक्षर गरेको भन्दै ट्राफिक सहीलाई हेडक्वार्टर झिकाइयो। चलचित्र रिमैको प्रदर्शन मिति तोकिए पनि अब सो मितिमा रिलिज हुने हो या होइन भन्ने समस्या देखिएको छ। यसको मुख्य कारण आर्थिक लेनदेन हो। फिल्मको हाल पोस्ट प्रोडक्सनको काममा समेत असर परेको छ। भदौको 20 गतेबाट रिलिजमा आउने भनिएको फिल्मको काम रोकिएपछि टिजर रिलिज कार्यक्रम समेत पोस्टपोन भएको छ। सिरान्चोक एन्ड लिग्लिकोड फिल्म्स प्रालीले निर्माण गरेको फिल्ममा वितरण कम्पनी आरआर फिल्मको पनि सहकार्य थियो। यसका लागि आरआर फिल्म्सले 1 करोड 35 लाख समेत दिइसकेको थियो। तर पछि आरआर फिल्म्स प्रोडक्सनको मन्जुरी बिना निर्माताले आफू खुसी फिल्मको डिजिटल राइट्स र विदेशको आधिकारिक बिक्री वितरण गरेपछि सम्झौता भङ्ग गरिएको थियो। यसमध्ये निर्माताले आरआर फिल्म्सलाई फिर्ता गर्नुपर्ने रकम मध्ये 1 करोड 25 लाखको चेक दिए पनि त्यो रकम भुक्तानी भएको छैन। यही कारणले आरआर फिल्म्सले विभिन्न निकायमा उजुरी दिएको छ। आरआर फिल्म्सको उजुरीपछि फिल्मको प्रदर्शन मिति नै अन्यलमा परेको छ। चलचित्र निर्माता सङ्घदेखि चलचित्र कलाकार सङ्घसम्म आरआर फिल्म्सले उजुरी दिएको छ। अब निर्माता र वितरक बीचको आर्थिक लेनदेनको कारोबार नसुल्झिएसम्म फिल्म रिलिज गर्न गाह्रो हुने देखिएको छ। खिलबहादुर गुरुङको लेखनमा उपेन्द्र सुब्बाको लेखन रहेको यो फिल्ममा दयाहाङ राई, रिश्मा गुरुङ, बुद्धि तामाङ, गोमाया गुरुङ, अर्पण थापा लगायतका कलाकारहरूको अभिनय छ। फिल्मको फर्स्ट लुक समेत रिलिज भइसकेको छ। अमेरिकाको टेक्सासमा बाढीको कारण मृत्यु हुनेको संख्या 24 पुगेको छ। शुक्रबार बिहानदेखि आएको विनाशकारी बाढीमा 24 जनाको मृत्यु भएको र यो सो संख्या बढ्न सक्ने सिएनले उल्लेख गरेको छ। बाढीका कारण टेक्सासमा कैयौँ क्षेत्रमा आपतकाल घोषणा गरिएको छ भने सडक सञ्जाल र टेलिफोन नेटवर्क विच्छेद भएको छ। टेक्सासको ग्वाडलुपे नदी आसपासका क्षेत्रहरूमा शुक्रबार बिहानदेखिको भारी वर्षा हुँदा बाढी आएको गर्जियनले जनाएको छ। अचानकको भारी वर्षाले नदीको सतह झन्डै 45 मिनटमै 26 फिट अथवा 7.9 मिटर बढेको अधिकारीहरूले बताएका छन्। बाढीको कारण बेपत्ता भएकाहरू नभेटिएसम्म उद्धार कार्य जारी रहने अधिकारीहरूले बताएका छन्। टेक्सास मिलिटरी डिपार्टमेन्टका मेजर जनरल थोमस एम सुवेल्सका अनुसार शुक्रबार रातिसम्म 237 जना भन्दा बढीको उद्धार गरिएको छ। अधिकांशलाई हेलिकप्टरको सहायताले उद्धार गरिएको उनले बताए। बाढीका कारण ग्वाडलुपे नदी किनारमा अवस्थित छात्र आवास क्रिएसन समर क्याम्पका 23देखि 25 जना हराइरहेका छन्। यो क्याम्प सान एन्टोनियादेखि उत्तर पश्चिम 105 किलोमिटरको दूरीमा पर्छ। टेक्सासका अधिकारीहरूका अनुसार कर काउन्टीमा 14वटा हेलिकप्टर, 12वटा ड्रोन र 500 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन गरी उद्धार कार्य चलिरहेको छ। बाढीमा फँसेका केही वयस्क र बालबालिकाहरूलाई रुखबाट समेत उद्धार गरिएको थियो। टेक्सासमा गभर्नर ग्रेग एबोटले घटना लगतै शनिबारमा उद्धार कार्य जारी रहेको बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले गभर्नर एडवर्डसँग मिलेर सरकार बाढी पीडितहरूको उद्धार तथा राहत कार्यमा जुटेको बताएका छन्। हामी उनीहरूको हेरचाह गर्छौँ। ट्रम्पले एयरफोर्स वनमा पत्रकारहरूसँग कुरा गर्दै बाढीलाई डरलाग्दो र आश्चर्यजनक भनेका छन्। सांसदहरूले कर तिराएर कालो सूचीबाट बाहिर आउन प्रस्ताव गरेपछि अर्थमन्त्री विष्णु पौडेलले चिन्ता व्यक्त गरेका छन्। एफटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको अवस्थामा सांसदहरूको प्रस्तावले थप चुनौती सिर्जना गर्ने उनले बताए। प्रतिनिधि सभा सांसदहरूले कर तिराएरै कालो धन सेतो बनाउने प्रस्ताव गरेपछि अर्थमन्त्री विष्णु पौडेल झस्किएका छन्। फाइनान्सियल एक्सन टास्क फोर्स एफटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको अवस्थामा सांसदहरूले नै यस्ता प्रस्ताव राखेपछि कालो सूचीमा परिने उनले बताएका छन्। ग्रे लिस्टबाट बाहिर ल्याउने चुनौती थपिएको अवस्थामा सांसदहरूले कालो धनमा कर तिराई सेतो बनाउने प्रस्ताव राखेपछि अर्थमन्त्रीले कालो सूचीमा पर्ने भन्दै यस्ता कुरा नगर्न सुझाएका छन्। शुक्रबार प्रतिनिधि सभाको अर्थ समितिमा मन्त्री पौडेलले सांसद तथा संसदीय समितिमा यस्ता विषयलाई स्थान दिएको सूचना बाहिर गए देश कालो सूचीमा पर्ने बताएका हुन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन विधेयकको छलफलका लागि अर्थ समितिमा बोलाएका अर्थमन्त्रीले प्रस्तावले एफटीएफटीएफको कालो सूची सम्झिए। एसिसी U16 east John कपको उपाधि नेपालले जितेको छ। शनिबार भएको फाइनलमा सिङ्गापुरलाई 2 विकेटले हराउँदै नेपालले उपाधि जितेको हो। सिङ्गापुरले दिएको 114 रनको लक्ष्य नेपालले 29 ओभरमा 8 विकेटको क्षति पुरा गर्यो। नेपालका लागि जोय थापाले अवधि 24 रनको पारी खेले, शिवांश बजगाईले 20 रन बनाए। एक समय 40-1 को अवस्थामा रहेको नेपालले निरन्तर विकेट गुमाउँदा 58-5 को अवस्थामा पुगेको थियो। त्यसपछि जोय र शुभम खनाल मिलेर साझेदारी बनाएका थिए। नेपालको स्कोर 91-6 हुँदा शुभम 16 रनमा आउट भएपछि फेरि नेपाल 92-8 को अवस्थामा पुग्यो। त्यहाँबाट जोयले लगातार 3 चौका पनि प्रहार गर्दै अभय याससँग मिलेर साझेदारी बनाए। अभयले विजयी छक्का नै प्रहार गरेका थिए। सिङ्गापुरका कपिस भेन्टरबर्नले 4 विकेट लिए पनि टोलीको जितको लागि भने पर्याप्त भएन। युवान पाण्डेले 2 विकेट लिए। आकाश तेजा र वेदांश गुप्ताले 1-1 विकेट हात पारेका थिए। नेपालका लागि अभय यादवले 10 ओभरमा 34 रन दिएर 3 विकेट लिए। त्यस्तै सुशील बहादुर रावलले पनि 3 विकेट लिए। शुभम खनालले 2 तथा कप्तान विपिन प्रसाद शर्माले 1 विकेट लिए। नेपालले यसअघि सन् 2023मा भएको इस्ट जोन कपको पनि उपाधि जितेको थियो। त्यसअघि एससीसीले U16 eastern रिजनको नाममा प्रतियोगिता आयोजना गर्दै आएको थियो र नेपालले 2017 र 2019मा पनि लगातार उपाधि जितेको थियो। मेरी बासेकी कलाकार लक्ष्मी श्रेष्ठ अथवा अप्सरा आमाको अन्त्येष्टि गरिएको छ। श्रेष्ठको आज बिहान पशुपति आर्यघाटमा दाह संस्कार गरिएको हो। अन्त्येष्टि अघि उनको पार्थिव शरीरमा नेपालको झण्डा उडाइएको थियो। क्यान्सर पीडित श्रेष्ठको शुक्रबार राति निधन भएको थियो। अन्त्येष्टिमा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसे, कलाकार रामचन्द्र अधिकारी, दीपक राज गिरी, दीपक प्रसाद आचार्य, सुशीला निरौला, गायिका राधिका हमाल लगायत कलाकारको उपस्थित रहेको थियो। श्रेष्ठले 2052 सालमा टाकटुकसँगै हिजोका आजका कुरा सिरियलबाट कलाकारिता यात्रा सुरु गरेकी थिइन्। काम गर्दै जाँदा मेरी बासेमा सीताराम कटेल धुर्मुसकै खड्काजी क्यारेक्टरको श्रीमती अप्सरा बनेपछि चर्चामा आएकी थिइन्। उनी पछिल्लो केही वर्ष यता क्यान्सर रोगबाट पीडित थिइन् भने पछिल्लो 35 दिनदेखि ओछ्यानमै थलिएकी थिइन्। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेले नेपाल प्रिमियर लिग NPL क्रिकेटको दोस्रो संस्करण विराटनगर किङ्सबाटै खेल्ने भएका छन्। विराटनगरले शनिबार सामाजिक सञ्जालमा पोस्ट राख्दै सन्दीपलाई मार्की खेलाडीकै रूपमा रिटेन गरिएको जनाएको छ। उनी पहिलो सिजन विराटनगरको कप्तान पनि थिए। विराटनगरको प्रदर्शन भने राम्रो भएको थिएन। विराटनगरले 7 खेलमा 2 जित मात्र निकालेर 8 टिममध्ये 7औं भएको थियो। NPL को दोस्रो सिजनका लागि मार्की खेलाडी बाहेक 6 अन्य खेलाडी रिटेन गर्न पाउने प्रावधान छ। NPL को दोस्रो सिजनका लागि आउँदो अगस्त मिनी अक्सन पनि हुने तय छ। जिल्ला प्रशासन कार्यालय हुम्लाबाट जारी गरिएको दुई छुट्टा छुट्टै व्यक्तिको नागरिकता एउटै नम्बर भएको फेला परेको छ। साबिक ठेय गाउँ विकास समिति ठेय 7 का प्रेमा लामा सोही ओडाका 9 का निमा सामुङ लामाको दुई व्यक्तिको नागरिकता नम्बर एउटै भेटिएको हो। 2068 साउन 23 गते जिल्ला प्रशासन कार्यालय हुम्लाबाट जारी गरिएको सिमकोट गाउँपालिका 1 दोजाम गाउँकी प्रेमा लामाको नागरिकता नम्बर 591009/139 जारी छ। जन्ममिति 2051 4 महिना 5 रहेको छ। प्रमुख जिल्ला अधिकारी वेदप्रसाद खरेलको हस्ताक्षर रहेको छ। यस्तै सिमकोट गाउँपालिका 1 दोजामकी निमा सामुङ लामाको जन्ममिति 2045 11 महिना 10 रहेको छ। 2077 3 महिना 13 गते जिल्ला प्रशासन हुम्लाबाट जारी नागरिकता नम्बर 591009 100/139 मिलेको छ। प्रमुख जिल्ला अधिकारी शिवप्रसाद नेपालको हस्ताक्षर रहेको छ। जिल्ला प्रशासन कार्यालय हुम्लामा प्रथम प्रतिलिपि लिने क्रममा आफ्नो नागरिकतासँग ठ्याक्कै अरू नामको नागरिकताको नम्बर मिलेको प्रेमा लामाले बताइन्। उनले भनिन्, कसरी एउटै नागरिकता नम्बर दुईजनाको नाममा दियो। मैले प्रथम प्रतिलिपि लिने क्रममा यस्तो भेटाएपछि छक्क परे। चट्याङ लागेर सुर्खेतमा एकजनाको मृत्यु भएको छ। शुक्रबार दिउँसो खेतमा धान रोपाई गरिरहेको बेला चट्याङ पर्दा भेरीगङ्गा नगरपालिका 8 कुइरेका 27 वर्षीय टिलबहादुर साईको मृत्यु भएको हो। आज दिउँसो करिब 3 बजे स्थानीय वीरबहादुर थापाको खेतमा रोपाई गरिरहेको बेला 81 चट्याङ परेको थियो। चट्याङ लागेर थप 4 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सुर्खेत प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाले जानकारी दिएका छन्। उनका अनुसार चट्याङ लागेर गम्भीर घाइते भएका साईको महलकुना अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। चट्याङ लागेर घाइते हुनेहरूमा सोही ठाउँका 17 वर्षीय पर्वत विक, 19 वर्षीय हमबहादुर थापा, 18 वर्षीय नवीन विक र 30 वर्षीय सुनिता गिरी रहेका छन्। घाइतेहरूको अवस्था सामान्य रहेको र मेहलकुना अस्पतालमा उपचार भइरहेको सुर्खेत प्रहरीले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण सकेर स्वदेश फर्किएका छन्। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त फाइनान्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओलीसहितको टोली गत 14 असारमा त्यसतर्फ प्रस्थान गरेको थियो। स्पेनको सेभिया सहरमा आयोजना भएको उक्त अन्तर्राष्ट्रिय सम्मेलनसहित अन्य भेटघाट सकेर प्रधानमन्त्री ओली आज स्वदेश फर्किएका हुन्। उनी केही बेर अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली स्पेनबाट दोहा हुँदै कतार एयरवेजमा काठमाडौँ फर्किएका हुन्। भ्रमण टोलीमा 21 जना सहभागी भएका थिए। भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको आरोपमा ट्राफिक सहीको जिम्मेवारी खोसिएको छ। नेपालगञ्जमा कार्यरत ट्राफिक सही कमल खड्काको जिम्मेवारी खोज्दै हेडक्वार्टर झिकाइएको हो। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले पनि हस्ताक्षरबारे बुझ्न खड्कालाई हेडक्वार्टर झिकाइएको पुष्टि गरे। सहकारी ठगीको आरोपमा थुनामा रहेका लामिछानेको पक्षमा रासोपाले हस्ताक्षर अभियान चलाएको छ। पार्टी सभापति लामिछाने विरुद्ध सरकारले राजनीतिक प्रतिशोध सोधिएको भन्दै चलाइएको हस्ताक्षर अभियानमा सही खड्काले हस्ताक्षर गरेको फोटो सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसपछि उनी छानबिनमा तानिएका हुन्। नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हस्ताक्षर अभियानमा बालबालिकाको दुरुपयोग गरेको आरोप लगाएका छन्। नेता बस्नेतले बालबालिकाको दुरुपयोग गरेर आफ्नो अपराध ढाक्ने प्रयास निन्दनीय भएको बताउँदै बिस्कुट र कुरकुरे दिएर बालबालिकालाई रवि लामिछानेको पक्षमा हस्ताक्षर गराउने र युट्युबर बोलाएर उनको पक्षमा बोल्न लगाउने काम आपत्तिजनक रहेको बताएका छन्। उनले भनेका छन्, अझ खेदजनक त के छ भने बालबालिकाको अधिकार हनन गर्ने यिनै व्यक्ति आफैलाई सुधारक भन्न लाज मान्दैनन्। सहकारी ठगी जस्ता गम्भीर आरोप खेपिरहेका व्यक्तिहरूले कानुन हातमा लिएर बालबालिकाको आडमा आफ्ना अपराध छोप्ने प्रयास गर्नु गम्भीर अपराध हो। साथै बस्नेतले कानुनको शासन र बाल अधिकारको संरक्षण तथा पहिलो प्राथमिकता हुनुपर्ने बताएका छन्।